मगर समुदायको सबैभन्दा ठुलो र चर्चित नाच हो मारुनी। तर यो नाच पछिल्लो समय बिस्तारै हराउँदै गएको छ। यसलाई मगर समुदायमा सोरठी पनि भनिन्छ। त्यसैले पुराना पुस्ताले नयाँलाई यो नाच सिकाउने गरेका छन्। रम्भा गाउँपालिकाको फोक्सिङकोटमा रानीबास होमस्टे सुरु भएसँगै पाका पुस्ताले युवा पुस्तालाई यो नाच नाच्न, गीत गाउन सिकाएका छन्। होमस्टेमा बास बस्न आउने पर्यटकलाई पञ्चेबाजा बजाएर स्वागत गर्ने मात्र होइन, ठुलो नाच देखाउने समेत अवसर मिलेकाले युवामा सिक्ने उत्साह समेत जागेको छ।
होमस्टे सञ्चालन भएदेखि हाम्रो यो मारुनी नाच निकै राम्रो रूपमा प्रस्तुत भइरहेको छ।
नाचका समयमा गीत गाउन, मादल बजाउन, मारुनी नाच्न पुर्सुङ्गेको भूमिका मात्र होइन, देवी देवताको भाकल सहित सोरठी नाच्न सिकाइएको छ।
प्रत्येक टोलको 27-28 घर कुरियाका प्रत्येक मानिसहरूलाई जम्मा गरेर त्यहाँ भोजको रूपमा अब आयोजना गरेर त्यहाँ हामीले नाचन कोषको लागि प्रत्येक घरबाट 700-800 देखि 1000 रुपियाँसम्म रकमहरू सङ्कलन गरेर मारुनी कोष छुट्टै खडा गर्छौँ।
लय अनुसारको मादलको पनि ताल हुन्छ, त्यस ताल अनुसार हामीले मादल बजाउने गरिराखेका छौँ र नयाँ पुस्ताहरूलाई पनि हामीले त्यही किसिमबाट चाहिँ सिकाइराखेका छौँ।
फोक्सिङकोटमा ठुलो नाचको गीत सङ्ग्रह निकालेर गाउँमा सिकाउने प्रयास गरिएको छ। पहिले 92 घरकुरियामा टोल टोलमै नाचिने यो नाच अहिले भने एक स्थानमा मात्र नाचिन्छ।
होमस्टेमा पाहुनाहरू आउनुहुन्छ, उहाँहरूले मारुनी नाच को डिमान्ड गर्नुहुन्छ। त्यसपछि हामीले जसरी गाउँमा दिनभरि नाच्ने गरिन्छ चारपटक, त्यो किसिमले त नाच्न सकिँदैन, तर मुख्य मुख्य प्रस्तुत गर्न सकिने अलिकति रमाइलो हुने खालका हाम्रो चाहिँ मारुनी नाचका विधाहरू चाहिँ हामीले प्रस्तुत गर्ने गरेका छौँ। यसले गर्दाखेरि हामीलाई निकै अभ्यास भएको छ।
गीत र मादलको तालमा नाचिने यो नाचमा नाच्नेहरू मौलिक वेशभूषामा सजिएका हुन्छन्। मगर समुदायको प्रख्यात यो नाचले नेपाली संस्कृति र कला कौशलको मौलिकता झल्काउने गरेको छ। यो नाच नाच्नेहरूको कमी हुँदै गएको छ र लोपोन्मुख समेत हुँदै गएको छ। तर रम्भा गाउँपालिका 2 फोक्सिङकोटको यो रानीबास होमस्टे क्षेत्रमा भने यो नाचलाई युवा पुस्तामाझ सिकाउने प्रयास गरिएको छ। यसले गर्दा नयाँ पुस्तामा मारुनी नाचप्रति अझ आकर्षण बढेको देख्न सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्भा गाउँपालिका, फोक्सिङकोट, पाल्पा।